5 दिने चीन भ्रमण सकेर बुधबार राति प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएका छन्। प्रधानमन्त्री ओलीलाई उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, परराष्ट्र मन्त्री आरजू राणा देउवा, गृहमन्त्री रमेश लेखक लगायतका सरकारी अधिकारीहरूले स्वागत गरे। भ्रमणबारे परराष्ट्र सचिव अमृत बहादुर राईले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। राईले प्रधानमन्त्री ओलीको यो भ्रमणका क्रममा भएका विभिन्न भेटघाट र छलफलबारे जानकारी गराए। उनले अब भारत भ्रमणको तयारीमा सरकार लाग्ने पनि बताए। परराष्ट्र सचिव राईका अनुसार नेपालले सधैँ आफ्ना प्राथमिकता र अडानहरूको तयारी गरिरहनेछ।
क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले 2082 भदौ 14 तदनुसार 2025 अगस्त 30 गते चीनका महामहिम राष्ट्रपति सी जिनपिङसँग तियान्जिनमा भेट गरी द्विपक्षीय सम्बन्ध, सहयोग र प्राथमिकताका विषयहरूमा खुला र हार्दिकतापूर्ण छलफल गर्नुभएको थियो। शान्तिपूर्ण सह अस्तित्वका 5 सिद्धान्तमा आधारित नेपाल चीन सम्बन्ध मैत्रीपूर्ण र गाढा रहेको उल्लेख गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको विकास प्रयासमा पुर्याउँदै आएको निरन्तर सहयोगका लागि चीन सरकारलाई धन्यवाद व्यक्त गर्नुभयो। साथै साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनको सफलताको कामना गर्दै सो संस्थामा नेपालको पूर्ण सदस्यताको समर्थनका लागि चिनिया राष्ट्रपति समक्ष अनुरोध समेत गर्नुभयो।
नेपाल सधैँ आफ्नो परराष्ट्र नीतिको आधारभूत सिद्धान्तमा आफ्नो नीतिअनुसार अघि बढ्ने उनले बताए। भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले एक चीन सिद्धान्त अवलम्बन गरेकोमा प्रधानमन्त्री ओलीलाई धन्यवाद दिएको पनि उनले जानकारी दिए।